सम्पूर्ण साथीहरूलाई DIY fun क्राफ्टमा स्वागत छ। आज हामी साथीलाई दिनको लागि गिफ्ट बक्स बनाउँदैछौँ। त्यसको लागि यहाँहरूले अलरेडी देख्नु नै भयो, मैले दुईटा पेपर लिएको छु आफ्नो इच्छा अनुसारको। यहाँहरूले पनि सेलेक्ट गर्न सक्नुहुन्छ कलर। र मैले हाफ फोल्ड गरेँ र फेरि यसलाई डबल फोल्ड गरिदिएँ। अब भने यसलाई ओपन गरिदिउँ साथीहरू। यहाँ जम्मा चारवटा बक्सहरू देख्न सक्नुहुन्छ र दुईपट्टिको बक्सलाई एक आपसमा फोल्ड गरेर बिचमा पर्ने गरेर फोल्ड गरिदिउँ। अब भने फेरि एज it is पहिलाकै दाँजोमा हाफ बनाऊ र यो दुईटा कर्नरहरूलाई यसरी ट्रायङ्गल सेपमा फोल्ड गरिदिउँ। र फोल्ड गरिसकेपछि हामीले बिर्सिन नहुने कुरा भनेको फेरि यसलाई ट्रायङ्गल सेपमा नै फोल्ड गरेर एन्भलपको साइजमा तयार गर्नुपर्ने हुन्छ। अब भने मैले फेरि यसलाई ओपन गरेको छु र यो पार्टलाई चाहिँ हामी लिभ गर्नेछौँ र यसलाई जुन पार्टपट्टि लिभ गरेको छ त्यसको अपोजिट साइडलाई चाहिँ हामी यसरी फोल्ड गर्छौँ र यो बिस्तारै तानिदिन्छौँ। हेर्नुहोस् त, I already got the shape of the box. अब भने यो पार्टलाई मैले यसरी साथीहरू यस्तो गरेर समातेर यसलाई ट्विस्ट गर्नुपर्ने हुन्छ है त। यसरी गरिसकेपछि अघि हामीले फोल्ड गरेको भागमा चाहिँ यो भित्र राख्ने पार्ट हुन्छ। यसरी हामी राख्न सक्छौँ अथवा त्योभन्दा पनि बलियोको लागि यहाँहरू चाहनुहुन्छ भनेदेखि फेभिकोलले पनि यसलाई फिक्स गर्न सक्नुहुन्छ। ल, मेरो एउटा बक्स तयार भइसकेको छ साथीहरू। यो भने माथिको कभर हो र मैले अघि नै योभन्दा अलिकति सानो बक्स पनि तयार गरिसकेको थिएँ। अब चाहिँ भने हामी गिफ्ट ऱ्याप गर्नको लागि तयार भइसकेका छौँ र त्योभन्दा पहिला हामीले हल्का डेकोरेसन गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले पेन्सिल डस्ट, जुन पेन्सिललाई सार्प गरेर रहेको डस्टलाई चाहिँ कलेक्ट गरेको राखेको थिएँ, जुन चाहिँ एकदमै कलरफुल थियो। अब भने मैले मेरो साथीको लागि एकदमै ब्युटिफुल नेकलेस राखेँ विथ the earring. हेर्नुहोस् त, एकदमै राम्रो देखेको छ। अब भने हामी यो कभर यो माथिबाट राख्छौँ साथीहरू। यस, मैले डेकोरेसन गरेर पनि सकिसकेँ र एउटा न्यु इयर कार्ड पनि तयार गरिसकेँ। हजुरहरूले पनि यसरी नै आफ्नो मनपर्ने साथीलाई गिफ्ट गर्न सक्नुहुन्छ। At last, do not forget to subscribe my channel.